सप्तरीको बिहुल नदीमा पक्की पुल निर्माण भएपछि अलपत्र परेको झोलुंगे पुलका बहुमूल्य सामग्री जीर्ण हुँदै गएका छन् भने केही चोरी समेत भएका छन्। स्थानीय बासिन्दाले पुललाई संरक्षण गर्नुपर्ने र हटाइएका सामग्री पुनः प्रयोगमा ल्याउनुपर्ने माग उठाएका छन्। एक रिपोर्ट। सप्तरीको बिहुल नदीमा पक्की पुल बन्दा झोलुंगे पुल अलपत्र परेको छ। सप्तरीको बोधे बर्साइन नगरपालिका र बलान बिहुल गाउँपालिकाको सिमानामा रहेको बिहुल नदीमा पहिले निर्माण गरिएको झोलुंगे पुल हटाइएको छ। पक्की पुल बनेपछि हटाइएका झोलुंगे पुलका सामग्री जताभावी फालिएको, जीर्ण बन्दै गएको र केही चोरीसम्म भएको स्थानीय बासिन्दाहरूको गुनासो रहेको छ। सप्तरीको दक्षिणी क्षेत्रका बासिन्दालाई आवत जावत गर्न सहज बनाउने उद्देश्यले बिहुल नदीमा झोलुंगे पुल बनाइएको थियो। तर झोलुंगे पुलबाट सवारी साधन आवत जावतमा समस्या भएपछि मधेस प्रदेश सरकारले गत असारमा 11 करोड रुपैयाँ लागतमा पक्की पुल बनाएको थियो। तर पक्की पुल बनेसँगै हटाइएको झोलुंगे पुलका बहुमूल्य फलामे सामग्री अहिले लथालिङ्ग अवस्थामा फालिएको छ। केही सामग्री त चोरी समेत भइसकेको स्थानीयको आरोप छ। स्थानीयका अनुसार यस्ता झोलुंगे पुल बनाउन कम्तीमा 3 करोड रुपैयाँसम्म लागत पर्छ। त्यसैले हटाइएको संरचनालाई पुनः प्रयोगमा ल्याउनु पर्ने उनीहरूको माग छ।
हामीले चाहिँ जतिखेर पुलको शिलान्यास भयो, हाम्रो यो पुलदेखि तपाईँको 100 मिटर उत्तरमा घर पर्छ मात्रै। सीमा तपाईँको वडा नम्बर 5 र वडा नम्बर 8 को सीमा हो तपाईँको यो बोधेबर्साई नगरपालिका अनि बलान बिहुल गाउँपालिकाको सीमा हो बिहुल खोला। यहाँ हामीले आवत जावतको लागि राज्यले त्यो सुविधा उपलब्ध गराएको थियो तपाईँको झोलुङ्गे पुल। अब यसमा के भयो भने अब भौतिक निर्माणबाट अब चाहिँ पुलको निर्माण भयो, तर यसमा चाहिँ यो सामान चाहिँ जति पनि यहाँ झोलुङ्गे पुलको सामानहरू व्यवस्थापन गर्नु राखेको थियो त्यो ठाउँमा जिम्मा राज्यको लिनु पर्थ्यो, त्यो राज्यको जिम्मा नलिएर अनि अहिले चाहिँ बाटोमा फालेर चाहिँ कसैले जिम्मा अलग अलग तरिकाले यो सामान अहिले 30% पनि सामान देखिरहेको छैन। यो सामान यसको कसको निकाय हो, त्यो निकायले छानबिन हुनुपर्छ कम्तीमा। यो सामान गयो कहाँ, त्यो अलिकति भए सामान कहाँ छ, त्यसको नियन्त्रण गर्नु पर्यो। कसले यहाँबाट लिएर हो, कसले तस्करी गरेर बेचिएको छ, त्यो चाहिँ राज्यको दायित्व हो नि त।
जब एहि साइड अहाँके आयल ई बेरियाही पारमे आयल तऽ ई पुल अहाँके भित्ता खोहऽ पड़तै ओकरा बजा दैके लेल। ताहिके लेल ई पुल अहाँके कोड़ि कऽ साइड कए कऽ तकर बाद जे छै से पुल जारी केलकै।
ई राज्यके सम्पत्ति जेना अन्यत्र फेकल गेल छै, एहिपर की कहै लए चाहबै अहाँ?
आब एहिके लेल तऽ सर जे छै से जे अहाँके मतलब तोड़फोड़ केलकै, खोललकै पुला, ओहिके जे छै ओकरा ई सचेत पूर्वक सामान रखबाक चाही।
झोलुंगे पुल हटाउने क्रममा बोधे बर्साइन, बलान बिहुल र पूर्वाधार विकास कार्यालय बीच पुल पुनर्निर्माणका लागि 30-30% खर्च गर्ने मौखिक सहमति भएको जानकारी पनि सार्वजनिक भइसकेको छ। तर स्थानीयले आजसम्म औपचारिक रूपमा माग नगरेकाले काम अघि नबढेको सम्बन्धित निकायहरूको भनाइ छ। पक्की पुल बनेपछि उक्त झोलुंगे पुललाई पनि व्यवस्थापन गर्नेतर्फ आफूहरू लागि परेको बलान बिहुल गाउँपालिका अध्यक्ष खेमचन्द्र यादवले बताउनुभयो।
झोलुङ्गे पुल अहिले खास गरेर बलान बिहुल र बोधे बर्साइन जोड्ने कोदरकटी र बेरियाईको बिचमा पर्ने बिहुल नदीमा त्यतिखेर हामीले पक्की पुल निर्माण गर्नको निमित्त झोलुङ्गे पुललाई विस्थापित गरेर पक्की पुल बनायौँ, बनिसक्यो, त्यो उद्घाटन पनि भइसक्यो। अब त्यहाँको जनतालाई आवत जावत गर्न र बलान बिहुलको जनतालाई आवत जावत गर्न सहज भइसकेको अवस्था हो। अब कुरा रह्यो झोलुङ्गे पुल जुन खोलेर राखेकोलाई हामी दुईटा पालिका मिलेर मर्मत गरिदिने कुरा गरेका थियौँ। त्यो मर्मतको निमित्त अब हामी बोधे बर्साइन पालिकासँग छलफल सहकार्य गर्दैछौँ र अब कुन ठाउँमा लगाउने हो त्यो पुललाई, त्यो सामानहरू अब जिम्मा दिएको छ र जुन समिति जिम्मेवार छन् उनीहरूले सामान जिम्मा लिएको छ र अब हामी त्यहाँ मिस्त्रीहरू लगाएर कुनै कुन ठाउँमा साइट पहिचान गरेर लगाउन हामी तत्पर छौँ। अगाडि छिटै हामी लगाउँछौँ।
तत्कालीन उपभोक्ता समितिका अध्यक्ष पञ्चलाल यादव सबै सामग्री सुरक्षित भएको तर अब हेरचाह गर्न गाह्रो भएकाले पालिकाले बुझिदिए राम्रो हुने बताउनुहुन्छ।
सामान कतऽ राखबै अहाँ अपना मातहतमे राखू, ई सब नहि जिम्मा लेलकै। जब छोड़ि कऽ जा रहलै तऽ हम की कयल जाय? लोक तऽ एहिठाम जे जनता विभिन्न किसिमके लोग सामान बनबै लए लऽ कऽ चलि जैतियै, तब बाता हम एहि भाग लाबि कऽ जबरदस्ती अपना जिम्मामे राखलियै, किएक तऽ बहुत दुःख भेल छै लाबैमे।
बोधे बर्साइन नगरपालिकाले पक्की पुल निर्माण गरेर जनताका गुनासो सम्बोधन गरेको बताउँदै झोलुंगे पुल पुनर्निर्माणका लागि स्थानीय माग आवश्यक रहेको जनाएको छ। स्थानीयले माग र स्थान पहिचान भएपछि दुवै पालिकासँग समन्वय गरेर अघि बढ्ने बोधे बर्साइन नगरपालिकाका प्रमुख आतिश कुमार सिंह बताउनुहुन्छ।
आजदेखि होइन, पहिलादेखि नै तपाईँको त्यहाँ झोलुङ्गे पुल निर्माणाधीन अवस्थामा थियो, सुचारू अवस्थामा पनि थियो र विगत वर्षमा एक दुई वर्ष अगाडिदेखि तपाईँको त्यहाँ थायी संरचना हिसाबले पक्की पुलको निर्माण भइसक्दा त्यहाँ ठ्याक्कै त्यही ठाउँमा तपाईँको झोलुङ्गे पुल हटाएर पक्की पुल निर्माण भएको छ र त्यहाँ अहिलेको अवस्थामा चाहिँ झोलुङ्गे पुल त्यहाँ छैन र त्यो झोलुङ्गे पुलको जति पाटपूर्जाहरू समितिले जिम्मा लगाएर त्यहाँ राखिएको अवस्था छ।
त्यसले पुनर्प्रयोग गर्न सकिने अवस्था के छ अथवा आवश्यकता?
पुनः प्रयोग गर्ने आवश्यकता जस्तो बोधेबर्षा नगरपालिकाको छुट्टै आवश्यकता छ, बलान बिहुल गाउँपालिकाको छुट्टै आवश्यकता छ र पूर्वाधार प्रदेश पूर्वाधारको र झोलुङ्गे पुल कार्यालयको छुट्टै अवस्था देखिएको छ।
मूल्यवान संरचना जोगाउने कि त्यत्तिकै भत्किएर जान दिने भन्ने स्थानीय माग तथा सरकारी समन्वयमा कतिको चाँडो सार्थक पहल हुन्छ त्यसले नै झोलुङ्गे पुलको भविष्य निर्धारण गर्ने देखिन्छ। स्थानीय बासिन्दाले समस्याको विषयलाई उठाइसकेका छन्। अब पालिका र सम्बन्धित कार्यालयहरूले कतिको छिटो कदम चाल्छन् स्थानीयको चासोको विषय बनेको छ। हिमशिखर टेलिभिजनका लागि सप्तरीबाट रामशङ्कर भण्डारीको रिपोर्ट।